यो व्हाट्सएप ग्रुपमा हाम्रो जम्मा 4200 जस्तो सिक्किमभरिकै गुरुजी साथीहरू जोडिनु भएको छ र यसमा जे, टी, जेड अनि डी सम्पूर्ण गुरुजी साथीहरू जोडिनु भएको छ र त्यसैबाट उहाँहरूले विभिन्न विषयहरूमा हामीलाई विगत जब पनि हामीले बनायौँ यसलाई खुल्ला मञ्च बनाएका थियौँ र यहाँनिर सम्पूर्ण विषयहरूमा धेरै विषयहरूमा छलफल हुन्थ्यो, जुन कुराहरू हाम्रा गुरुजी साथीहरूको हक अनि हितको विषयहरू थियो र त्यही विषयहरूलाई लिएर आज हामी सबैको अगाडि प्रस्तुत गर्न गइरहेका छौँ। किनभने यी विषयहरू हामीले बारम्बार मागिरहेका थियौँ तर अहिलेसम्म हामीले पाएका थिएनौँ र आज हामी प्रेस कन्फरेन्स मार्फत हाम्रो सिक्किमको अभिभावक सम्माननीय मुख्यमन्त्री साहबसम्म पनि हाम्रो आवाजहरू पुगोस् भनेर हामीले यो प्रेस कन्फरेन्स गरिरहेका छौँ। र यस जुन एउटा अल सिक्किम भोइस अफ चालक मञ्च छ, यो आज सिक्किमभरिकै गुरुजी साथीहरूको ढुकढुकी भएको छ र सम्पूर्ण गुरुजी साथीहरूले यसमा खुल्ला आफ्नो विचारहरू राखिरहेका छन्। र हाम्रा आजका विषयहरू पार्किङको छ, आज बाटोभरि जतासुकै पार्किङ उठाउने अनि ग्याङटोकमा पिकअप एन्ड ड्रपको, जेट नम्बरको 12 सालदेखि 15 सालको हाम्रो माग छ, लग्जरी अथराइजेसनको बारेमा छ, जुन हामी बाहिर बङ्गालतिर जाँदाखेरि हामीलाई धेरै समस्या चेकिङकोहरूको छ र जुन इलेक्सन ड्युटीको लागि पनि हाम्रो समस्याहरू छ र त्यो सम्पूर्ण समस्याहरू आज जुन जुन ड्राइभरहरूले भोग्नु परिरहेको छ, यी सम्पूर्ण समस्याहरू हजुरहरूको सबैको अगाडि हामी प्रस्तुत गर्न गइरहेको छौँ। र सर्वप्रथम हामी हाम्रो अल सिक्किम भोइस अफ चालककै ट्रेजरर साथै पब्लिसिटी विङ्सकै श्री तुलारामज्यूबाट पार्किङको विषयबाट हामी सुरु गर्न।
हाम्रो गुरुजीहरूलाई एकदमै समस्या भएको कारण चाहिँ यो हाम्रो जति पनि हाइवेमा छ, जुन पनि होटलमा जस्तै हेर्नुपर्ने भने एकदमै यो आम्दो गोलाइको अलिकति माथि छ, गोल्डन क्रिस्ट भन्छ, त्यो होटलको अलग्गै पार्किङ छ। त्यसमा पनि तपाईँ हामीलाई दिइँदैन। जब हामीले त्यो गाडी लान्छ तलबाट बुथबाट हेरिरहेको हुन्छ ट्राफिकले, जब हामी भित्री पस्ने बित्तिकै उहाँहरू आउनु चलन गर्नको निम्ति आइहाल्छ। अन्त त्यस्तो हामीलाई धेरै समस्या भइरहेछ। त्यो मात्रै होइन, त्यहाँदेखि लिएर गएर माथि हाम्रो सिसा गोलाइदेखि नि माथितिर पनि छ धेरै यस्तो होटलहरू छ। त्यो होटलहरूमा पार्किङ छ, अलरेडी पार्किङ छ, तर त्यो पार्किङमा हामीलाई एकछिन गएर ड्रप र पिकअप पनि दिइँदैन। ठिकै छ, हाइवेको जुन चाहिँ रोडमा हामीले राखेर ड्रप पिकअप गर्दैछ भने हामीलाई चलन गर्दा ठिकै छ, तर अलरेडी त्यो होटलको पार्किङ छ। त्यसमा हामीले यस्तो हुन्छ, फेरि हामीले अब टुरिस्ट मान्दैन, हामीले एक ठाउँ अलग्गै हामीले उहाँहरूलाई ड्रप गरौँ भने पनि टुरिस्टहरू मान्दैन। अन्त हामीले टुरिस्टको कुरा सुनौँ भन्दा हामीलाई चलन हुन्छ, टुरिस्टको कुरा नसुनौँ भन्दा हामीलाई टुरिस्ट बिच्किने, अन्त हामीले यस्तो समस्या धेरै भोगिरहेछौँ हो। यस विषयमा चाहिँ अलिकति हामीलाई ड्रप गर्नु अनि पिकअप गर्नु चाहिँ पाऊँ भन्ने हाम्रो सम्पूर्ण गुरुजीहरूकोबाट माग छ। मेरोबाट यति नै भन्नु छ, धन्यवाद।
र तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, सिक्किम एउटा पर्यटकीय राज्य हो। यहाँ धेरै जस्तो टुरिस्टहरू आउने गरेका छन् र ती टुरिस्टहरूले सही जग्गामा पिकअप अनि ड्रप पाउन् भनेर सबैले चाहन्छन्। यदि हामीले टुरिस्टलाई सही जग्गामा पार्क ड्रप गर्न पाएनौँ भने टुरिस्ट रिसाउने, यदि त्यहाँ गएर होटलतिर ड्रप गर्यौँ भने फेरि कानुन रिसाउने र ठुलो ठुलो चलनहरू हुने। यो कारणले गर्दाखेरि सबै टुरिस्टहरू हिँड्न सक्ने एकदमै तन्दुरुस्त आउँदैनन्, कति वृद्धहरू आउँछन्, कति बालकहरू बोकेर आएका हुन्छन् र उनीहरूलाई पनि यो कारणले गर्दाखेरि पनि आज सिक्किम अलिकति महँगो भएको अनुभव भइरहेको छ। र साथसाथै पार्किङको अझै विषय भाइले उठाउँदै हुनुहुन्छ।
हजुर, धन्यवाद। र यो पार्किङ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आज अननेसेसरी पार्किङहरू भइरहेको छ है। आज हामी ड्राइभर वर्गहरूले है हरेक जग्गामा जाँदा आज पार्किङहरू तिर्नुपर्छ। किन भन्दाखेरि चाहिँ आज यो नामनाम जस्तो जग्गामा गएर हेर्नुपर्छ, त्यहाँ रोपेमा है धेरै पर्यटकहरू जान्छन् होइन, त्यो जग्गामा गएर हामीले गाडीलाई पार्किङ गर्नु पर्दाखेरि त्यहाँनिर पर आवरको हिसाबमा हामीले पार्किङ दिनुपर्छ। यसरी त आज के हुन्छ भन्दाखेरि सिक्किमको टुरिज्मलाई धेरै धक्का परेर जान्छ। किनभने यो सिक्किमको टुरिज्म चाहिँ कसरी धक्का पर्छ भन्दाखेरि आज हामीले पार्किङ सायद उनीहरूलाई हामीले भाडा लिने गर्नुपर्छ, किनभने पार्किङ हर जग्गा तिर्नुपर्छ। यसै कारणले गर्दाखेरि आज पर्यटकहरूले भन्ने गर्छन्, आज जति पनि सिक्किममा टुरिज्म है छ र टुरिस्टहरू आउने गर्छ, उनीहरूले भन्ने गर्छ कि आज सिक्किम धेरै नै महँगो भएर गएको छ भनेर। आज यसको कारण है के भन्छ यो सबै हेर्न पर्नेछ। र जस्तो छाङ्गु लेक, बाबा मन्दिर, आर्मी एरिया, डिफेन्स एरियामा पनि आज पार्किङहरू लिने गरेको छ। यो जस्तो लासा फल्स भन्छ है, गुन्जोङ मोनास्ट्री, यस्तो यो त रोड हो एउटा है, सरकारले बनाइदिएको रोड हो। गाडी कुद्ने जग्गामा पनि आज पार्किङहरू लिएर, अननेसेसरी पार्किङ लिएर आज हरेक पर्यटकहरूलाई है आज धेरै टाउको दुखाउने कुराहरू भइरहेको छ। आज यो कुराहरूले गर्दाखेरि आज हामी धेरै ड्राइभर वर्गहरूमा हामीलाई धेरै अब एउटा टर्चर भएको जस्तो भइरहेछ। र यो कुरामा चाहिँ अब कसरी है हाम्रो के भन्छ गभर्मेन्ट मार्फत हुन्छ कि कसरी हुन्छ, आज यो कुरालाई सल्भ गरिदियो भने चाहिँ धेरै राम्रो हुने थियो।
हामी धेरै दिनदेखि गाडी कुदाएर आफ्नो घर जीविका चलाइरहेका छौँ र हामीले अन्य कुरा केही पनि मागेका छैनौँ र हामीले जुन विषयमा कामहरू गर्दैछौँ त्यो सहज होस् भन्ने छ। र पार्किङ विषय लिएर सिर्फ गान्तोकमा मात्र होइन, सिङतामको पर कालीखोलासम्म हामीले पार्किङ तिर्नु पर्दैछ। यता हस्पिटल डाँडाको मुनितिर रङफूको डल्लै जग्गा जीएमसीले मतलब टेन्डर गराए अरे, त्यस्तो सिक्किमको अन्य जग्गाहरू पनि छ जसले जहाँ बेसी गाडी रोकिन्छ त्यो जग्गा टेन्डर लिइहाल्दैछ। र यो सम्पूर्ण जग्गाहरू जुन पनि रोड साइड छ त्यो सहज भयो भने, किनभने यहाँनिर पार्किङ यो प्रकारले तिराइ हुँदैछ कि टुरिस्टले तिर्दाखेरि 50 रुपियाँ, गुरुजी साथीहरूले तिर्दाखेरि 20 रुपियाँ या 30 रुपियाँ। र त्यो पार्किङ पनि एउटा व्यवस्थित पाराले होस् र जहाँ पार्किङ उठाइँदैछ त्यहाँनिर मतलब टोयलेटहरू होस्, पिउने पानीको व्यवस्थाहरू होस्। तर त्यस्तो व्यवस्था नभएको जग्गामा पनि पार्किङ तिर्दाखेरि आज घरिघरि यो विषयहरूले सबैलाई अल्मल्याइरहेको छ। साथसाथै हजुरहरूलाई विदित भएकै कुरा आज सबैले लकडाउन कोभिडले गर्दाखेरि धेरै नोक्सान भयो भनेर भन्ने गरिएको छ र कोभिडको समयमा हाम्रो गाडीहरू पनि सम्पूर्ण जेटीजेड साथै डी गाडीहरू या फेरि टुरिज्म व्यवसायीहरू होटलवालादेखि लिएर गएर सबैलाई धेरै नोक्सान भयो। उहाँहरूले लगभग 2 साल जस्तो केही काम गर्न पाउनु भएन। त्यो समयमा गाडीको ट्याक्सहरू सम्पूर्ण तिरियो, तर रिल्याक्सेसन भनेको चाहिँ जुन हाम्रो एउटा टाइम अपडेट छ त्यो पाइएन। जस्तो अब जेट गाडीको 12 सालदेखि भ्यालिडिटी खतम भएको छ, त्यो पछाडि प्राइभेट नम्बर लगाउनु पर्ने अनि मात्र जे नम्बरको के प्रावधान छ। र अहिले यो जेट नम्बरको गुरुजी साथीहरू लगभग अब यही महिनाभित्रमा 400 जस्तो अनइम्प्लोइड भइसकेको छ, किनभने उनीहरूको गाडीको भ्यालिडिटी सकियो र यसलाई चाहिँ अब व्यवस्थित पाराले सम्हाल्नु पर्नेछ। किनभने हाम्रो आधाभन्दा बेसी यहाँका सिक्किमकै दाजुभाइहरूले लोभले गाडीहरू बाहिर बेचिएको छ, जस्तो बाहिर भन्नाले सिलिगुडी बागडोग्रातिर बेचिएको छ र जेट नम्बरहरू त्यता बेच्नेको कारणले गर्दाखेरि पनि यो जुन भ्यालिडिटी बढाउनु पर्नेछ प्रोभिजनल्ली हेरेर जो दाजुभाइ यतै बसेर काम गर्दै हुनुहुन्छ, जो यहाँको हुनुहुन्छ उहाँहरूको बढ्नुपर्छ भन्ने हामी यो पनि माग राख्न चाहन्छौँ। साथै लग्जरी अथराइजेसन, लग्जरी गाडी चलाउँदाखेरि एउटा अथराइजेसन पाइन्छ, त्यसको बारेमा पनि व्यवस्थित एउटा सिस्टम विभागले बनाइदियोस् भनेर हामी ट्रान्सपोर्ट डिपार्टमेन्टलाई बिन्ती गर्न चाहन्छौँ। यस पश्चात केवल भाइले फेरि सरी पल भाइले केही कुराहरू राख्दै हुनुहुन्छ।
हजुर, नमस्कार छ सबैलाई। र म त विशेष गरी मलाई चाहिँ अब मलाई मात्रै परेको होइन र हामी यहाँ बसेकोलाई मात्रै होइन, र जति पनि हाम्रो सिक्किमको चालकहरू हुनुहुन्छ उहाँहरूले धेरै हेरेसमेन्ट पाउनुहुन्छ सिलगढी जाँदाखेरि है। West Bengal, not even Siliguri only, West Bengal पुरैमा हामीलाई चाहिँ सिक्किमको गाडीलाई चाहिँ यति बेसी हेरेसमेन्ट छ र हाम्रो सिक्किम गाडी देख्ने बित्तिकै हामीलाई रोकिहाल्ने, एभ्री डे चेकिङ हुने कुरा, सधैँ चेकिङ, डेली चेकिङ हुने कुराहरू छ। र जुन चाहिँ यो इलेक्सन ड्युटीको कुरा थियो, यो विगत दिनमा हाम्रो एउटा भिडियो भाइरल भयो, अन्त हामीले त्यसको एगेन्स्टमा हामीले बनाएका थियौँ र त्यसले गर्दा एक दुई दिन मात्रै रोकियो र सरकारले पनि यसमा कदम उठाउनु भयो र हामी सरकारलाई पनि धन्यवाद दिन्छौँ। र तर पनि तपाईँहरूले सरकारले जुन चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले जुन नोटिफिकेसन दिएको थियो वेस्ट बेङ्गल गभर्मेन्टलाई, जुन चाहिँ हाम्रो सिक्किमको गाडी चाहिँ नपक्रियोस् भनेर, र तर पनि त्यो नोटिफिकेसन हुँदा हुँदा पनि उहाँहरूले के गर्नुभयो, त्यो नोटिफिकेसनको केही लिनु भएन, एकदम त्यसलाई हल्का लिनुभयो। र आजको डेटमा हेर्छौँ भने हामी एभ्री डे अहिले डेली 10वटा 20वटा गाडी एभ्री डे हाम्रो सिलगढीमा जुन म्याक्सिमम् चाहिँ हाम्रो जे र जेट यो गाडीलाई चाहिँ पक्रेको पक्रै छ। जुन चाहिँ यो इलेक्सन ड्युटी किन बङ्गालको हो यो, हाम्रो चाहिँ सिक्किमको पनि हाम्रो यसपालि त हाम्रो भन्नु हो भने त हाम्रो सिक्किमको पनि एसेम्ब्ली अनि एमपी इलेक्सन हो सिक्किमको लागि पनि। र हामीले हाम्रो गभर्मेन्टले हामीलाई बङ्गाल गभर्मेन्टलाई रिक्वेस्ट गरेको थियो कि हाम्रो सिक्किमको गाडी चाहिँ हामीलाई पनि चाहिन्छ भनेर, तर त्यो नोटिफिकेसन पनि उहाँहरूले केही एकदमै भनौँ न हल्का प्रकारले लिनुभएको छ। र म बिन्ती गर्न चाहन्छु र त्यो सँगसँगै हाम्रो के भन्छ भने ट्रान्सपोर्ट डिपार्टमेन्टलाई म एकदमै बिन्ती गर्न चाहन्छु, यदि सक्नुहुन्छ भने है तपाईँहरूले काइन्डली बरु एउटा रेभिन्यू पनि जेनेरेट हुने कुरा हो। अब यो एउटा जस्ट हाम्रो एउटा सुझाव मात्रै हो, अब तपाईँ लिनुहुन्छ लिनु हुँदैन, रेभिन्यू पनि जेनेरेट हुने कुरा हो। र तपाईँहरूले यदि सक्नुहुन्छ भने बरु हाम्रो सिक्किमको गाडीलाई चाहिँ बरु तपाईँहरूले इलेक्सन ड्युटीको लागि या फेरि एउटा केही हुन्छ तपाईँले चलन दिनुहोस् बरु हामीलाई, र तपाईँहरूले त्यसको पैसा बरु हामीसँग लानुहोस् जति पनि छ। अब तपाईँले एउटा सडन एउटा अमाउन्ट बनाएर र हामीलाई त्यो चलन दियो भने बङ्गाल गभर्मेन्टले त्यही भन्दैछ हाम्रो, तिमीहरूको त खोइ त अनि सिक्किम गभर्मेन्टले भन्छ चाहिएको छ भन्छ, र खोइ तपाईँहरूको त एउटा सिक्किम इलेक्सन ड्युटीको लागि कागज पनि छैन त हामी कसरी छोड्नु भनेर उहाँहरूले हामीलाई एकदम क्वेसन सोध्नुहुन्छ। र हामीले पनि केही बोल्नु नसकेर धेरै जना ड्राइभरहरू अब कोही त बोल्नै नसक्ने, त्यस्तो पनि भएको छ। र त्यसले गर्दा चाहिँ म एकदमै बिन्ती गर्न चाहन्छु ट्रान्सपोर्ट डिपार्टमेन्टलाई र हाम्रो ट्राफिक डिपार्टमेन्टलाई, तपाईँहरूले बरु सक्नुहुन्छ भने हामीलाई एउटा चलन दिनुहोस्, बरु त्यसको जग्गामा हामीले केही रेभेन्यू दिन चाहन्छौँ र सरकारलाई पनि त्यो पैसाले हेल्प हुन्छ र हामी हाम्रै जग्गामा बरु हामी बसौँ, हामी काम गर्छौँ, बरु हामी इलेक्सन ड्युटी पनि गर्छौँ। हामी किन कलकत्ता जानु, आसनसोल जानु, हामी किन बङ्गालमा जानु? हाम्रो स्टेटको गाडी हाम्रो स्टेटले नै हामीले फाइदा लिनुहोस् बरु भन्न चाहन्छु। र यति भन्दै म चाहिँ अहिले हेरौँ बादमा र यो समय म फेरि हाम्रो सरलाई दिन चाहन्छु।
र विशेष गरी जुन उहाँ भाइले कुरा राख्नुभयो यो बङ्गालमा गाडी पक्रिने, यो अस्ति हाम्रो इस्ट डिसीले कालिम्पोङ डिसी, दार्जिलिङ डिसीलाई एउटा लेटर पठाउनु भएको थियो र हाम्रो पनि इलेक्सन छ र हाम्रो गाडीहरूलाई चाहिँ नपक्रिदिनु भनेर, तर त्यो कसैले नसुनिकन तल बिना फिताको हलदार सरहरूले पनि गाडी पक्रिदिइरहनु भएको छ र त्यहाँनिर बिचमा मिलाउने काम गरिन्छ र हाम्रो पैसाहरू उता गइरहेको छ र हाम्रो गाडीहरूले सिलिगुडीबाट हाम्रो सिक्किममा उचित ढङ्गको एयरपोर्ट छैन, एयरपोर्ट बनिएर पनि चल्न सकेको छैन, बस स्ट्यान्ड ठुलो भल्भो बसहरू आउने जग्गा छैन, अहिलेसम्म बाटो सानै छ, रेलवे स्टेसन हुन अझै समय लाग्छ र हामी सिलिगुडी जानु एकदमै मजबुर, हामी टुरिस्टहरू लिन सिलिगुडी जानै पर्छ किनभने हाम्रो सिक्किम टुरिस्ट एउटा राज्य हो। यहाँका आधीभन्दा बेसी युवा चेलीहरू यस बिजनेसमा लागेर एकदमै खुसी छन्, सबै निर्धक्क पाराले आफ्नो काम गरिरहेका छन्, सम्पूर्ण व्यवसाय चलाइरहेका छन् र हाम्रो यो अल सिक्किम भोइस अफ चालकको पहल पनि यही हो, टुरिस्टहरू नठगिउन् र हामी एकदमै सही प्रकारले सजिलो प्रकारले टुरिस्टहरू ल्याउन पाऊँ। र यसमा हाम्रो जो प्यारेन्ट्स डिपार्टमेन्ट भनेको मोटर भेहिकल डिपार्टमेन्ट्स हो, उहाँहरू सिर्फ अफिसमा बसेर सिर्फ कानुन बनाउने मात्र होइन, उहाँहरूलाई हामी यही अनुरोध गर्दछौँ, उहाँहरूले हामीलाई सबै सहयोग गरिदिनुपर्छ किनभने हामीले तिरेको रेभेन्यूले नै त्यो अफिस चलिरहेको छ। सबैभन्दा बेसी रेभेन्यू सायद आज हामीले नै तिर्दैछौँ होला, त्यही भएर उहाँहरूलाई हामी यो अनुरोध गर्दछौँ, कुनै पनि कानुनहरू बनिँदाखेरि बन्द कोठाबाट नबनाएर उहाँहरूले हामीलाई सार्वजनिक गरेर बनाइदिनुपर्छ। जस्तो अहिले केही दिन अगाडि एउटा एप्स जस्तो ओला अनि उबेर जस्तो एप्स सिक्किममा सुरु भएको छ र सिक्किम क्याब्स है, सिक्किम क्याब सुरु भएको छ। त्यो क्याब्सको बारेमा, त्यो एप्सको बारेमा हामीलाई अहिलेसम्म केही पनि जानकारी भएको छैन, कसैले बताएको पनि छैन। त्यो हाम्रो लागि उचित छ या अनुचित छ यस बारेमा हामीलाई एकदमै छर्लङ्ग प्रष्ट पारिदिनुपर्छ। भरिसक्य भयो भने यसरी नै प्रेस कन्फरेन्स गरेर मोटर भेहिकल डिपार्टमेन्टले सुरु गरेको भने हामी सम्पूर्ण गुरुजी साथीहरूलाई बताइदिनुपर्छ, नभए त्यो एप्सको हामी मतलब सहयोग मतलब के भन्छ अब त्यसको हामी एगेन्स्टमै छौँ किनभने हामीले बुझेको छैनौँ त्यसले हामीलाई फाइदा हुन्छ हुँदैन। त्यही भएर त्यस्ता एप्सहरू आउनुभन्दा अगाडि या फेरि कुनै विषयहरू सुरु हुनुभन्दा अगाडि हामीले जान्नुपर्छ भन्ने पनि उद्देश्य छ। र अर्को कुरा विशेष गरी आज हामीलाई गुरुजी साथीहरूले अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले एकदमै राम्रो वर्ड दिनुभएको छ, हामीलाई सारथी भनेर सम्बोधन गरिन्छ, तर ती सारथीहरूले कुनै पनि होटलमा टुरिस्टहरू पुर्याएर उनीहरूलाई सपोज टोयलेट पिसाब लागिरहेको हुन्छ, टुरिस्ट ड्रप गरेर उनीहरूले टोयलेट गर्न पाउँदैनन्। थुप्रै जग्गा डिस्क्रिमिनेसन छ। अहिलेसम्म यस्तो डिस्क्रिमिनेसनहरू किन भइरहेको? थुप्रै जग्गा हामीले देखेको छौँ drivers are not allowed for toilet त्यस्तोहरू लेखेको छ। र यो कुराहरू पनि तपाईँहरूसँग हामी सेयर गर्न गइरहेको छौँ। साथसाथै हामी यसै मञ्चबाट यो पनि भन्दछौँ, सिक्किममा धेरै पर्यटकीय क्षेत्रहरू अहिले अब कति बन्द हुँदैछ, कति खोलेर पनि सुरु भइगएको छैन। जस्तो याङगाङको जुन एउटा भालेढुङ्गाको रोपवे छ त्यो पूर्ण रूपले रेडी भएको छ र त्यो पनि हामी सम्माननीय मुख्यमन्त्री साहबलाई चाँडो खोलिदिने अनुरोध गर्दछौँ, किनभने याङगाङ भनेको अहिलेसम्म सबैभन्दा पछौटिएको जग्गा भन्दा पनि हुन्छ। टुरिज्म व्यवसायमा त्यहाँका धेरै मानिसहरूलाई थाहा छैन र अहिले नै खोलियो भने त्यो जुन खियाहरू पनि लाग्दैन थियो होला, रोपवे पनि राम्रो प्रकारले चल्थ्यो होला। जस्तो नाम्चीको रोपवे बन्द भएको छ र टुरिज्म डिपार्टमेन्टले पनि कहीँनिर पनि टुरिज्म व्यवसायलाई अगाडि बढाउनको लागि काम गर्दाखेरि एकदम प्लानिङले गरिदियो भने नाम्चीको जस्तो अरबौंको रोपवे बन्द नभइदिएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। किनभने आज हामी यो टुरिज्म बिजनेसमा लागेर धेरै खुसी छौँ र सबै कुरामा हामी एकदमै खुसी भएका छौँ। साथसाथै हामीलाई वेस्टबाट गुरुजी साथीहरूले यो पनि अनुरोध गर्नुभएको छ कि जति पनि गाडीहरू वेस्टबाट दार्जिलिङपट्टि जान्छ उनीहरूलाई त्यो रामाङ चेकपोस्टमा जुन स्पेसियल पर्मिट तिरेर जुन गाडीको काउन्टर साइन छैन, काउन्टर साइन भनेको यहाँबाट बङ्गाल जानुको लागि हो, जुन गाडीको काउन्टर साइन छैन तिनीहरूले स्पेसियल पर्मिट पाउने गरेका छन् र त्यो स्पेसियल पर्मिट इनर लाइन पर्मिटहरू सबै त्यहाँनिर रामाङ चेकपोस्टमा मतलब काटिन्छ अरे। अनि फरेनर्सहरू पनि त्यहाँबाट आउन अनि जान मिल्ने, भित्रिन अनि इन आउट दुइटै हुने, तर जुन स्पेसियल पर्मिट रङ्पू अनि मल्ली चेकपोस्टमा दिन्छ त्यो पनि त्यहाँ दियो भने धेरै सजिलो हुन्छ भनेर हामीलाई वेस्टबाट पनि भन्नुभएको छ। र ट्रक एसोसिएसनकोबाट पनि हामीलाई यो अनुरोध आएको छ कि उहाँहरू जब पनि गान्तोकमा आउनुहुन्छ, गान्तोकमा आउँदाखेरि नो इन्ट्री लाग्छ। नो इन्ट्री लाग्नु एकदमै सही हो, किनभने गान्तोक भनेको एउटा हाम्रो राजधानी हो, हाम्रो मुटु हो, ढुकढुकी हो र यहाँनिर हामीले ट्राफिक बेसी बनाउनु हुँदैन। तर त्यो नो इन्ट्रीको टाइममा उनीहरू कहीँ बस्नुपर्छ, बस्दाखेरि उनीहरूलाई राम्रो बस्ने जग्गाहरू छैन, टोयलेट बाथरुम भएको अनि उनीहरूलाई रेस्ट गर्ने एउटा जग्गा होस् भनेर उहाँहरूले पनि हामीलाई यो कुराहरू राखिदिनु भनेर भन्नुभएको छ।
साथसाथै हामी अन्तिममा गुरुजी साथीहरूलाई पनि यो अनुरोध गर्दछौँ कि तपाईहरूले पनि समय समयमा हामीले देखेको छौँ अलिकति सिजन लाग्यो भने फोन छ्याप्पै स्विच अफ गर्ने र धेरै रेट लिने अनि कहिलेकाहीँ ट्राभल एजेन्सीहरूलाई ठग्ने र ट्राभल एजेन्सीहरूलाई पनि हामी यो अनुरोध गर्दछौँ कि भाडा छैन भनेर अफ सिजनमा चाहिँ कम्ती भाडा दिने, आफू बेसी उठाउने। र हामी गुरुजी साथीहरूलाई यही अनुरोध गर्दछौँ कि तपाईँहरूले कहिलेकाहीँ गरिरहनु भएको छ टुरिस्टलाई प्याकेज नभनिदिए ल, म उयसमा प्याकेजमा आएको नभनिदिनु ल भनेर भन्यो भने तपाईँलाई जान दिँदैन भनेर धेरै महँगोमा उठाएको हुन्छ। र एउटा सही रेटमा टुरिस्टहरू घुमाइदिने, किनभने टुरिस्टहरूलाई कहिले पनि मिसगाइड नगरिदिने, सही समयमा निकालिदिने, किनभने उनीहरू बाहिरबाट आएका हुन्छन्, प्लेन एरियाबाट आएका हुनाले उनीहरूले त्यो जीपीएसको टाइम हेरेर बागडोग्रा एनजेपी जाने गरेका, तर धेरैपल्ट जस्तो उनीहरूको फ्लाइट ट्रेन छुटेको हामीले देखेका छौँ। त्यही भएर तपाईँहरूलाई पनि अनुरोध गर्दछौँ समयमा टुरिस्टहरूलाई निकालिदिनुहोस्, समयमा गाइड गरिदिनुहोस्। जस्तो अहिले छाङ्गु लेक बाबा मन्दिरतिर, लाचुङतिर हिउँ पर्छ, तपाईँहरू समयमा जानुभयो भने हाम्रो पुलिस डिपार्टमेन्ट साथै आर्मीहरू अनि टुरिज्म डिपार्टमेन्टले पनि जुन सहयोग गर्छ त्यो पनि समयमा सहयोग गर्न सजिलो हुन्छ। तर समय बितेपछि 5-6 बजेपछि अँध्यारो हुन्छ, सहयोग गर्न धेरै गाह्रो पर्छ। त्यही भएर हामी गुरुजी साथीहरूलाई नठगिकन एकदम सही सलामतले टुरिस्टलाई मिसगाइड नगरिकन अनि समयमा पुर्याइदिने ल्याइदिने हामी अनुरोध गर्दछौँ। अरू केही छ? हजुर
गुरुजीहरूले ड्रग्स विषय।
हजुर। र हामी गुरुजी साथीहरूलाई यो पनि अनुरोध गर्दछौँ कि आज जति ड्रग्सहरू सिक्किम भित्रिँदैछ, तपाईँ हाम्रै गाडीबाट भित्रिँदैछ भने त्यसलाई रोकथामको लागि साथसाथै अल सिक्किम भोइस अफ चालकले एउटा राम्रो काम पनि गरेको छ। यहाँ हामीले सम्पूर्ण सिक्किमभरिकै गुरुजी साथीहरू जोडेको हुनाले विगत 2-3 पल्ट हराएका नानीहरू पनि हामीले भेट्नमा सफल भयौँ। र हामी गुरुजीहरूलाई पनि अनुरोध गर्दछौँ कि तपाईँहरू केही पैसाको लालचमा ड्रग्सहरू सप्लाई गर्न नलाग्दिनु होला। र अल सिक्किम भोइस अफ चालक भनेको एउटा यस्तो मञ्च हो जहाँ तपाईँ गुरुजी साथीहरूले राम्रो काम गर्नुभयो भने प्रशंसा पनि हुन्छ र तपाईँहरूले नराम्रो काम गर्दाखेरि आलोचना पनि हुन्छ। किनभने हाम्रो सिक्किम अनि हाम्रो पर्यटकीय राज्यलाई तपाईँ हामी भनेको गुरुजी चालक भनेको हामी मेरुदण्ड हो। तपाईँ र म छैनौँ भने कोही यात्रीहरू आफ्नो गन्तव्यसम्म पुग्दैन, एउटा पर्यटक आफ्नो गन्तव्यसम्म पुग्दैन, मलामी पनि जुन अन्तिम यात्रासम्म छ त्यहाँसम्म पुग्दैन, जन्ती पुग्दैन, हाम्रा राजनेताहरू पनि सही जग्गासम्म पुग्न सक्दैनन्। त्यही भएर तपाईँ हाम्रो जुन एउटा कामलाई आफूले आफूलाई सम्मान गरौँ, किनभने हामी सन्तुष्ट छौँ र जुन सम्मान हामीले सरकारपट्टिबाट पनि पाएको छौँ एउटा सारथी भनेर, र यसलाई सधैँ हामीले कायम राखौँ भन्दै आजको हाम्रो प्रेस कन्फरेन्स लगभग यतिमै राख्दछौँ।
सुन्नुहोस् न, अरू साथीहरूले बुझ्यो, जुन मैले अलिक बुझिनँ कि जुन चाहिँ तपाईँले एउटा इस्यु उठाउनु भयो नि, जुन चाहिँ इलेक्सन ड्युटी र जो सिलगढीमा गाडी पक्रेको, त्यो अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
जुन इलेक्सन ड्युटीको बारेमा छ र यो चाहिँ अहिले बङ्गालमा उनीहरूको एमपीको इलेक्सन हुँदैछ र हाम्रो सिक्किममा चाहिँ लोकसभा विधानसभाको दुइटैको हुँदैछ र बङ्गाल गभर्मेन्टले चाहिँ उनीहरूकोमा गाडी हुँदा हुँदै पनि हाम्रो सिक्किमको गाडीहरू चाहिँ प्रत्येक गाडी जतिवटा पनि सिलिगुडी जाँदैछ, दार्जिलिङ जाँदैछ, उनीहरूले एकदमै चलान गर्दै गाडीहरू इलेक्सन ड्युटीको लागि लिँदैछ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई पनि अब अलिक फाइदा हुन्छ, किनभने अब हामी डरले अब ड्युटी पनि यस्तो छ उनीहरूको, कहिले मालदा लगाइदिन्छ, कहिले आसनसोल लगाइदिन्छ, टाढा टाढा लगाइदिन्छ र समयमा पैसा पनि उहाँहरूले दिएको अहिलेसम्म लगभग रेकर्ड हामीलाई छैन र गाडी पनि उनीहरूको पाराले कुदाइदिने।
छैन,
अनि हामी त्यही भएर हामी स्टेट गभर्मेन्टको इलेक्सन कमिसनरसँग पनि त्यो रिक्वेस्ट गर्छौँ कि हाम्रो गाडीहरू जति पनि सिलिगुडी गाडीहरू कुद्छ, जे अहिले डी गाडीहरू पनि पक्रिँदैछ, ट्रक गाडीहरू पनि तल पक्रिँदैछ र ती गाडीहरूलाई चाहिँ हाम्रै यहीँको लागि काम लगाइदियोस्। हाम्रो चाहे वेस्टमा हालोस् चाहे नर्थमा हालोस् हामीलाई प्रब्लम छैन, तर हामी सिक्किमकै लागि सेवा गर्छौँ भन्ने हो।
मतलब तपाईँले अब गर्दिनँ भने चाहिँ पाउँदैन त्यस्तो चाहिँ उता।
पाउँदैन, पाउँदैन, जबरजस्ती हाम्रो लाउनै पर्छ, स्ट्यान्डमा आइ पक्रिन्छ उहाँहरूले।
पाउँदैन। त्यो चाहिँ एक्चुअली पैसै खाने। यदि हाम्रो गभर्मेन्टले हामीलाई एउटा चलन पेपर दिन्छ भने, हामीलाई यो हाम्रो स्टेट गभर्मेन्ट सिक्किम इलेक्सन ड्युटीको लागि छ यो गाडी भनेर हामीलाई दिन्छ भने चाहिँ त्यो गाडीलाई उहाँहरूले फेरि डबल ड्युटी लाउन सक्नु हुँदैन, त्यस्तो छ।
सुन्नुहोस् न, तपाईँले अघि यो रामनाम चेकपोस्टबाटको कुरा गर्नुभयो नि, अब काउन्टर साइनको इस्यु पनि उठाउनु भयो नि, त्यसलाई पनि अलिक एक्सप्लेन गरिदिनु।
हजुर,
काउन्टर साइन भनेको चाहिँ जुन यो हाम्रो काउन्टर साइन भनेको चाहिँ अहिले वेस्ट बेङ्गल र सिक्किमको बिचमा एउटा रेसिप्रोकल एग्रिमेन्ट भएको छ र यो हामीले काउन्टर साइन पाएपछि चाहिँ यहाँबाट रिकमेन्डेसन पाउँछौँ हामी, सेक्रेटरीले साइन गरेर रिकमेन्डेसन दिनुहुन्छ सम्पूर्ण डकुमेन्ट्सहरू चेक गरेर, र त्यो चाहिँ सिलिगुडी एसटिएकोमा जान्छ। त्यस पश्चात हामीले एउटा रिकमेन्डेसन मतलब काउन्टर सिग्नेचर पाउँछौँ र त्यो काउन्टर सिग्नेचर पाएपछि हामीले दार्जिलिङ, कालिम्पोङ, बागडोग्रा लगायत सम्पूर्ण जग्गाबाट हामीले चाहिँ पिकअप गर्न पाउँछौँ टुरिस्टहरूलाई र ड्रप गर्न पनि पाउँछौँ। र जुन स्पेसियल पर्मिट छ, स्पेसियल पर्मिट चाहिँ जस्तो मेरो गाडीको त्यो काउन्टर साइन छैन, सबैले काउन्टर साइन बनाउँदैन र सबै गाडीहरू सिलिगुडी जाँदैन। जो इमर्जेन्सीमा बिमारी लिएर या फेरि कोही अब गाडी बिग्रिँदाखेरि सिलगढी जानु पर्यो भने चाहिँ त्यति बेर रङ्फू र मल्लीमा 100 रुपियाँ ब्याङ्क बियर हामीले एसबिएसमा काटेपछि एउटा पेपर पाउँछौँ र त्यो 7 दिनलाई भ्यालिड हुन्छ। त्यो लिएर चाहिँ हामी टुरिस्ट लिएर पनि पुर्याउन पाउँछौँ, पिकअप गर्न पाउँदैनौँ र बिमारीहरू लिएर जान पाउँछौँ।
तपाईँले यो वेस्टको लागि रामबाङ भन्नुभयो।
रामाङमा चाहिँ त्यो नियम छैन र जति पनि गाडी पेलिङबाट जान्छ तिनीहरूलाई चाहिँ दार्जिलिङ जानका लागि समस्या छ, किनभने उनीहरू अब जोरथाङ अफिस बन्द भयो भने चाहिँ त्यो नपाउँदाखेरि चाहिँ उनीहरूले टुरिस्ट अरूलाई नै दिनुपर्छ, उनीहरूले पुर्याउन जान सक्दैन।
त्यो फेसिलिटी छैन।
अन्त रिसेन्टली गभर्मेन्टले एउटा तपाईँको सारथीको बोर्ड कन्स्टिट्युट गर्नुभएको छ नि, यो इस्युहरूलाई तपाईँ त्यहाँ बोर्डमा लानु भएन?
एक्चुअली जुन हाम्रो वाट्सएप ग्रुप छ त्यसमा चेयरम्यान साहब खुद हुनुहुन्छ र यो विषयहरू हामीले आज मात्र होइन, योभन्दा अगाडि हामीले दुई तिनवटा जस्तो परिचय जुन स्टेटको छ, आरवाइस छ, त्योबाट हामीले घरिघरि यो विषयहरू हालिरहेका छौँ। तर उहाँहरूले पनि अब आफ्नो पाराले काम गरिरहनु भएको छ। तर जुन यो समस्या चाहिँ हाम्रो एकदमै जटिल भएको हुनाले चाहिँ हामीले आज प्रेस कन्फरेन्स गर्न बाध्य बन्यौँ।
उहाँको नलेजमा चाहिँ छ यो कुरा।
यो कुरा उहाँको नलेजमा छ एकदमै, र बा हामीले त्यही सोचिरहेको छौँ कि अब सम्माननीय मुख्यमन्त्रीसम्म पुग्न नसकेको हो कि बा कसैले छेकिरहेको छ कि भनेर चाहिँ हामी यहाँनिर आएको।
यो तपाईँहरूको संस्थामा तपाईँहरू कतिजना हुनुहुन्छ?
अहिले हामी 4200 जनाभन्दा बेसी यो एउटा वाट्सएप ग्रुप बनाएको छौँ र एउटा वाट्सएप ग्रुपमा 1024 जना मात्रै राख्न मिल्दो रहेछ र हाम्रो चारवटा ग्रुप, तिनवटा ग्रुप पुरा भरिएर चारवटा भएको छ र यसमा चाहिँ सिक्किमभरिकै दाजुभाइ जोडिनु भएको छ। र यसमा चाहिँ सिर्फ यो ग्रुपले चाहिँ अस्ति 2200 केजीको गाडी यहाँ पर ग्याङटकमै नालीमा पसेको थियो, केटाहरूले उचालेरै निकालिदिनु भयो र एकजना भान्जी, नर्थको भान्जी हराएको थियो, एकजना हाम्रै साथीको भान्जी हराएको थियो र हराउने बित्तिकै हामीले सिलगढी जाँदै गरेको गाडीमा हाम्रै साथीभाइले पक्र्यो र हिजो अस्ति एउटा टुरिस्टले ठगेर सिलगढी पुग्नु भएको थियो र त्यसलाई पक्रेर ल्याएर सदर थानामा पनि दियो। र यस्तो कृतिमानको काम त कति गर्यो गर्यो है। हस्पिटलमा बिमारीहरू हुँदाखेरि पनि अब सहयोगहरू गर्दैछ धेरै।
कति करोड चाहिँ भन्नुभयो?